हरिलो हो नि,
जस्तो भर्खरै नवनिर्वाचित अध्यक्षमा विजय हुनुभएको छ, कस्तो लागिरहेछ?
खुसी पनि लागेको छ, अलिकति चाहिँ गम्भीरता पनि भएको छु म।
जस्तो के छ अब कसरी लैजाने सोचमा हुनुहुन्छ यो कुखुरा व्यवसायी यो बजार व्यवस्थापन सङ्घलाई?
यो कुखुरा बजार व्यवस्थापन सङ्घलाई वास्तवमा चाहिँ नेतृत्व जुन जिम्मेवारी मलाई साथीहरूले दिनुभएको छ, यो नेतृत्वको टिमले चाहिँ अब चाहिँ नेपालमा चाहिँ अब चाहिँ हेर्नुहोस् मासुहरू अनेक बहानामा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ अवैध रूपमा मासु कुखुराको मासुहरू भित्रिरहेका छन्। यसलाई कसरी हामीले चाहिँ रोक्न सकिन्छ र किसानको तल्लो वर्गका किसान दानावाला डिलरवाला मिलेर हामीले त्यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ एकदम कटिबद्ध साथ अघि प्रयत्न गरेर अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ।
जस्तो अब के कस्ता योजनाहरू छन् तपाईँसँग?
योजनाहरू अब चाहिँ हाम्रो चाहिँ लगभग लगभग 56 जिल्लाका चाहिँ यसमा चाहिँ साथीहरूको इन्भल्भ छ। प्रत्येक जिल्लामा हामीले चाहिँ एउटा चाहिँ तयारी समिति बनाउँछौँ र यसलाई चाहिँ जुन नाकाबाट जुन प्रवेश हुने कुराहरू छ त्यो प्रवेश गर्ने नाकाहरूलाई नै हामीले चाहिँ चेक पोइन्टको रूपमा हामीले चाहिँ क्वारेन्टाइनसँग हातीमालो गर्दै नेपाल सरकारको कर्मचारीसँग हातीमालो गर्दै त्यसलाई चाहिँ कसरी ब्लक गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी प्रत्येक जिल्लामा चाहिँ हामी साथीहरू चाहिँ एउटा खडा गर्ने हाम्रो चाहिँ सोच छ।
राज्यसँग के माग छ तपाईँहरूको?
राज्यलाई हामीलाई के भन्छ कमसेकम किसानका उत्पादन भएका चिजहरू कमसेकम एउटा चाहिँ मूल्य निर्धारण गरिदियोस् भन्ने हाम्रो माग हो। कमसेकम राज्यले एउटा मूल्य तोकिदिनुपर्छ, किसानहरूले उत्पादन गर्छन् र त्यो मूल्य चाहिँ बजारमा बिक्दाखेरि तपाईँको खालि विदेशी मासुहरू आउने अनि त्यहाँबाट किसानहरू धराशायी हुने, व्यवसायहरू धराशायी हुने भएको हुनाले हाम्रो चाहिँ राज्यसँग यति मात्रै कुरा हो कि कमसेकम क्वारेन्टाइनहरू एकदम चेक जाँच बढी होस्, बोर्डरबाट बाहिरबाट आएका चाहिँ अवैध मासुहरूलाई चाहिँ डम्पिङ गर्न सकोस् अनि यही हाम्रो माग छ कि अनि यहाँका किसानहरू केही मात्रामा चाहिँ अगाडि बढुन् भन्ने हाम्रो माग छ।